जनतासँग चाहिँ क्षमा माग्दछु कि हामीले जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु। मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ, किन गइनँ? त्यसको कारण छ कि यो विधेयक त्यो संसदमा लाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो। यसको मैले हिसाब चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मागेको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छौँ। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कहीँ बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले, अझ बदलिएको भन्दै भन्दै त हामी डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेश भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायो, त्यो बेलामा नहेर्नु र हामी के त तनावमा पऱ्यौँ भने त्यो बेलामा त्यहाँ त प्रस्तुतै नहुने, प्रस्तुतै गर्न चाहिँ नचाहने, यो विषयवस्तु भएपछि प्रस्तुत भएपछि त होला, ठिकै होला भन्ने विश्वास गरियो। विश्वासको घात भएको छ, विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैको हाम्रो विश्वासको घात कसरी भएको हो म सुन्न चाहन्छु। यसो गरेपछि देश अगाडि बढ्छ हो? हामी कानुनको भाषा जान्दैनौँ, हो हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो। सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रो असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेको छ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ? यस्तो त हुन सक्दैन। यसरी यो गम्भीर भएको छ। अब यसलाई अरू धेरै कुराकानी गर्दा यो गम्भीर विषयवस्तु छ। म त एकपल्ट अझ चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग गर्न चाहन्छु। मैले त त्यतिखेर पनि भनेको थिएँ, म स्मरण गराउन चाहन्छु, यहाँ त सबै कर्मचारीको प्रमुख हो नि, यहाँभन्दा मास्टर त अहिले कोही पनि छैन नि। यस कारणले यहाँले आफ्नो चाहिँ कुरा मात्रै होइन, विशेष श्रेणीको मात्रै कुरा होइन, सहसचिव लेभलको मात्रै कुरा होइन, त्यो त कार्यालय सहयोगीदेखि सबैको बारेमा पनि चाहिँ हेरिदिनु पर्यो नि भन्ने कुरा पनि त राखिएको थियो। यो सामान्य विषयवस्तु हो र यो हामीले फेरि कुनै चाहिँ यो समितिका दुईजना चारजना बसेर गरे हो र एक दिन कुरा गरेर हो र उपसमिति बनाएर त्यहाँ व्यापक छलफल गरेर आएको विषयवस्तु। म सरकारलाई औलो ठड्याएर भन्न चाहन्छु, यो समितिको बैठकमा हाम्रो चाहिँ पहिले उपसमितिको सदस्य, त्यसपछि फेरि समितिमा छलफल गर्नुभएको, बारम्बार छलफल गर्नुभएको मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो नि। आज त उहाँ आउनुपर्ने नि, सरकारले पठाउनु त उहाँ त सहभागी भएर जानुभयो, सबै विषयवस्तु त सबै कुरो उहाँलाई थाहा छ। एकपल्ट त सरकारले प्रतिनिधि बनाएर उहाँलाई पठाएको थियो। म त अनौठो आज के लागेको छ भने व्यक्तिगत रूपमा हेर्दा त सञ्चार मन्त्रीज्यू त यसमा त सुन्नुभएको, अरू त सरकारको तर्फबाट प्रवक्ता भएको कारणले सबै कुरा जान्नुभयो होला, त्यसमा मेरो केही भनाइ छैन। तर बिचमा आएर हेर्दाखेरि सबभन्दा जान्ने मान्छे त पठाउनु पर्यो नि। सरकार त लापरवाही गरिरहेछ, हेपिरहेछ, हेपिरहेछ, संसदलाई हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसदलाई हेपिएको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन? सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो। नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त। बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको हो, भ्याउँदैन भन्ने थियो,
मन्त्रीलाई थाहा नभइकन चढ्छ सूचीमा संसदमा चढाउने,
भ्याउँदैन भन्ने थियो।
त्यस्तो गल्ती कुरा बोल्ने मान्छे।
यस कारणले यो विषयवस्तु यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ। यस कारणले यो छानबिन हुनुपर्छ। छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउनु त कुरै हुन्छ यहाँ त। सभापतिजीले भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो,
पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने, पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो, हजुर कोर टिम चाहियो।
हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो। हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई। ओहो, यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका त बढिरहेको थियो। के हुनु खोज्यो? माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो? यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप? यो पो रहेछ त कुरा। यहाँ त यता यता सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिव विषयमा पनि एउटा आँखा जुदाएर भन्न चाहन्छु। तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव, हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ यसमा त 14औं मात्रै होइन। सचिवको पदलाई 13औं, 14औं, 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदिहिताको कुरा गरेर सचिव बनाउन अझ परिपक्व बनाउने भनेर भनेको छौँ। यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लगाउने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ,
अर्थ लाग्ने भए त उडाइदिने,
म चाहिँ विश्वास गर्दिनँ। थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
खरानी उडाइदिने,
मेरो आत्मा बोले हो र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला।
अलिअलि मात्रै, अलिअलि मात्रै।
बदमासी भए।
यो कुलिङ पिरियडको जो 82 को 4 मा हामीले राखेका थियौँ, हामीले राखेको कुरो जस्ताको तस्तै छ।
तर के भने एउटा शब्द के राखियो भने यो जनरल, यो जो समितिमा बस्नेले मैले बुझेको छु जनरल कुरा छ, 5 को कमा जो राखेर जो 82 को 4 मा राखेको कुरालाई टोटल त्यसलाई के भने त्यसलाई के भने उडाउने काम गरिरहेको छ। म तपाईँलाई पनि भन्न चाहन्छु कि आज म दुराजीलाई पनि भन्न चाहन्छु, दुराजी तपाईँ सचिव हो यहाँको, तपाईँलाई कानुन थाहा छैन भने म भन्न सक्दैन। एउटा हेर्दाखेरि मैले पनि यो समितिमा बसेर हेरेको हुँ, कुनै नमिलेको अक्षर आफ्नो आँखाले ठुलो देखिन्छ। तपाईँले यतिका वर्ष काम गरेको मान्छेले माथिको दफा उडाउने कुरा तल राखेको कुरा मैले पटक्कै जानिनँ भन्ने कुरा तपाईँ नयाँ होइन, तपाईँ समितिको पुरानो मान्छे हो, अहिले सचिवबाट सचिव पुग्नुभएको व्यक्ति हो तपाईँ पनि। तपाईँले त्यसतर्फ ध्यान किन दिन सक्नु भएन? म सभापतिज्यूलाई आग्रहका साथ, म विनम्रका साथ भन्न चाहन्छु, तपाईँ राज्य व्यवस्था समितिको तपाईँ टाठो बाठो सभापति मध्येकै सभापति हो तपाईँ पनि। तपाईँले कुलिङ पिरियडका बारेमा धेरै कुरा पहिलादेखि तपाईँलाई थाहा छ, त्यही कुलिङ पिरियड उठ्ने कुरालाई मैले थाहा पाइनँ भन्नु तपाईँको कहाँसम्मको कुरा हो? म तपाईँलाई पनि भन्न चाहन्छु, मलाई थाहा छ धेरै कुरा। यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभामा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुःख किन भने आज जो राष्ट्रसेवक भन्नुहोस् विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँले पठाउनु भएको छ। आज कतिसम्म गरेको यसमा 27 जनाको लगभग यो एकै किसिमको सहमत भएको कुरा हो। यहाँभित्र मन्त्रीहरू 3 जना मन्त्री आउनुभयो, गृहमन्त्रीजीले पल्लो कोठामा लगेर धेरै कुरा गर्नुभएको छ। यो चाहिँ के का हैसियत जो बुझेको छु मैले। के अरे रघुजीले शिक्षा मन्त्री भए पनि प्रधानमन्त्री कालबाट चिठी लिएर यहाँ आउनुभयो र सामान्य प्रशासन मन्त्रीले गर्दा तपाईँलाई कुलिङ पिरियड 2 वर्ष, म माथि चिन्दैन, फेरि मलाई माथि नसोध्नु होला पत्रकारले पनि, माथिबाट आएको छ। 2 वर्ष कुलिङ पिरियड खोल्नै पर्छ धेरै कुराहरू, 2 वर्ष कुलिङ पिरियड र 6 महिनाको तपाईँहरूको अडान छ। यो वाला निजामती विधेयकमा जो 6 महिनाको अडान त्यो वाला के अभ्यासको अडान छ 60 वर्ष पुग्ने, त्यसलाई 1 वर्ष गरिदिउँ भन्ने कुरामा तिनटै मन्त्रीको सहमतिमा सबैले हाँसी खुसी गरेर त्यो विधेयक पास गरेर ताली हाने हामीले आफ्नो कुरा जर्जता गऱ्यौँ, तर हामीले मान्यौँ त्यसमा अपोजिसन हामीले रोल लिँदैनौँ। त्यसरी पास भएको विधेयकमा आज के भने मन्त्री 3 जना मन्त्री माथि कहाँ थाहा छैन, समिति सबैले पास गरेको कुरालाई आज के भने हामीले पास गरेका कुरा भएन आदरणीय सभापतिज्यू। तर पास भयो कुनै तिनी राष्ट्र सेवकले जो भैँसी र के भैलो र जुलुस गर्नु भएको थियो, विभिन्न ठाउँमा पुग्नु भएको थियो। आज उहाँहरूको कुरो के भने त कसले हो इमान्दारीका साथ 5 को कमा राखेर माथिको 4लाई उडाउने काम गरिएको छ। यो दुःख लाग्दो अवस्था मुलुकका लागि हो कि होइन? त्यसैले म भन्न चाहन्छु आज एक दुईजनाको रोल होइन, यहाँ ठुलै समूहको हात छ, यहाँ ठुलै समूहले चलपल गरिरहेको अवस्था छ। आज त्यो ठुलो समूहलाई पनि कानुनी दायरामा ल्याउनु पर्नेछ। आज सांसदहरूले बनाउने सांसदहरूको मन रोको छ, आज संसदको उपहास गरिएको छ, ऐन बनाउने कुरा षड्यन्त्र जालबाट गरिएको छ। आज यस्ता कुराहरू गर्दा हाम्रो समितिको के इज्जत रहला? भोलि यो हाम्रो पार्लियामेन्टको सिस्टमको के कुराको रहला, यसमा के कुरा रहन सक्छ? त्यसैले म आग्रह गर्न चाहन्छु, आज कसैले भनेका कुरा छद्मवेशी तरिकाले तपाईँहरूको सिग्नेचरमा रहेको छ। आज संसदले मरिमेटी 4 महिना छलफल गरेर आज कि माथिको सरकार पनि मिलाउने, साथी पनि मिलाउने, माथि पनि मिलाउने, ती 3 जना मन्त्रीले आफ्नो प्रतिनिधित्व गरेर आएको मलाई अप्ठ्यारो छैन भने म भन्न सक्छु। रमेश लेखकले एकको प्रतिनिधि गर्नुभएको थियो, हामीलाई सम्झाउनु भएको थियो, अर्को मन्त्रीले अर्को सम्झाउनु भयो होला, अर्को मन्त्रीले अर्को सम्झौता गर्नुभयो होला। त्यसका बावजुद आज तपाईँहरूले संसदको ध्वजी उडाउनु भएको छ, तपाईँले त्यो विधेयक हटाउनु भएको छ, तपाईँले आज हाम्रो शिर के भने तल झुकाउनु भएको छ तपाईँहरूलाई। म सभापतिलाई इमान्दार साथ भन्छु, तपाईँ भन्नुहोला, तपाईँले नभने म भनिदिन्छु। तपाईँको कोर टिम थियो त्यो हेर्ने पनि, त्यो कोर टिममा तपाईँले को को मान्छे राख्नु भएको थियो तपाईँ भन्न सक्नुहुन्छ? म तपाईँलाई समय दिन्छु, होइन भने मिडियाको अगाडि को को मान्छे बसेर तपाईँले ऐन बनाउन खोज्नुभयो, 4-5 चोटि यहीँ तपाईँले ऐन बनाउन खोज्नु भएको छ, त्यो पनि मैले थाहा पाएको छु। तपाईँको कोर टिम को हो त्यो बेला? तपाईँ एउटा हो, दुरा एउटा हो, अरू को को मान्छे राख्नुभयो? कुन काङ्ग्रेसबाट कसलाई राख्नु भएको थियो, एमालेबाट कसलाई राख्नु भएको थियो, अरू पार्टीबाट कसलाई राख्नु भएको थियो? आज यो ठट्टाको विषय होइन सभापतिज्यू, आज यो ठट्टा छैन, यो जानी जानी गरिएको हो, यो ठुलो समूहको हात छ। आज संसदलाई फेलर बनाउने काम गरिएको छ। आज तपाईँलाई लाग्ला केही भएको छैन, जनताले क्वेसन गरेका छन्, आज हामी जनतासँग पनि वफादारी हौँ, आज जनताको पनि मन रोएको छ। तपाईँको कोर टिमले के काम गर्यो, तपाईँले के काम गर्नुभयो, ती कुरा हामीलाई स्पष्टका साथ चाहिन्छ। आज सभापतिले दुराले के गर्यो भन्ने, दुराजीले कानुनले के गर्यो भन्ने तपाईँहरूले छुटकारा पाउनुहुन्न। यसरी दुधको दुध पानीको पानी क्लियर गर्नुहोस्। यदि सबै साथीहरूको इमान्दारिता हो भने सभामुख अगाडि भनेका छौँ, हामी यो ऐन पनि बनाउँदैनौँ, हामी बैठक पनि बस्दैनौँ भनेर भनेका छौँ। साँच्चीकै त्यही हो भने एउटा शक्तिशाली समिति गठन गर्नुपर्छ, कम्तीमा संसदीय समिति गठन हुनुपर्छ, कम्तीमा त्योभन्दा बढी तान्नुपर्छ। यो सेनाको खेल होइन, यो ठुला ठुलाको खेलबाट यो हटेको छ। आज यी कुराहरू छुपाउँदै गयौँ भने संसदको गरिमा भोलि कन्ट्रोल गर्न गाह्रो होला, भोलि जनताको अगाडि जान गाह्रो होला। विधेयकको के भने 4 नम्बरलाई त 5 खले काट्नुभयो, तर जनताका कुराहरू यी सबै सार्वजनिक सत्ताले बुझेका, जनताले बुझेका कुराहरू तपाईँहरू कसरी गर्नुहुन्छ? त्यसैले अझै विशेष गरेर मैले पनि राज्य व्यवस्था समितिको सभापति भएको बारम्बार भनेको छु। आज तपाईँले त्यहाँ छलफल गरेर लास्ट पोइन्टमा यहाँ ल्याएर हामीलाई देखाएर त्यहाँ केही शब्द चेन्ज गरेर म अब सिग्नेचर गरेर कि प्रतिसम्म पठाउन मिल्छ कि मिल्दैन मान्य सदस्य भन्नुपर्ने, तपाईँले हाम्रो चित्त दुखाउनु भयो, तपाईँले आफ्नो मन परी गर्नुभयो, एकैचोटि संसदमा दर्ता गर्नुभयो। आज त्यही भएर आज तपाईँ सामान्य प्रशासन मन्त्री नआएको पनि त्यही होला। उहाँको लेख्नु भएको छ पत्रिकामा कि मलाई सभापतिले नसोधेर मलाई पेश गरियो, मलाई गुमराह राखियो भन्नुभएको छ। सभापतिजी कति कुरा धानी सक्नुहुन्छ तपाईँले, कसरी तपाईँ अगाडि जानुहुन्छ? आज यत्रा साथीहरूको तपाईँ सिग्नेचर गर्दाखेरि तपाईँले नपढेर गर्नुभयो भन्ने कुरा मेरो मनमा छैन। दुराजी तपाईँ सचिव हो, तपाईँ ट्यालेन्ट हुनुहुन्छ, तपाईँले त्यत्रो अक्षर 5को कर नदेखेको होइन, कसका प्रेसरले राख्नुभएको तपाईँले त्यत्रो अक्षर। त्यसैले तपाईँहरूले विचार गर्नुहोस्, संसदलाई छोड्न नगर्नुहोस्। विशेष कर्मचारीहरूले नारा लगाएका भरमा, विशेष कर्मचारीले थर्काएका भरमा, राजीनामा गर्छौँ भनेका भरमा तपाईँहरूले जबरजस्ती थप्नु भएको भन्ने कुरा प्रेसरमा थप्नु भएको ठुलोको हात छ। त्यसैले कम्तीमा संसदीय समिति बन्नुपर्छ भन्दै यो विधेयक राष्ट्रिय सभाबाट बुझ्नुपर्छ। जबसम्म के भने समिति बस्दैन, म सबैसँग सल्लाह भन्न चाहन्छु मानिलाई, जबसम्म एउटा समिति बन्दैन, संसदबाट समिति बन्दैन वा त्योभन्दा माथिल्लो बन्दैन, जबसम्म हामीले पास गरेको कुरा राष्ट्रिय सभामा के भने त्यहाँ जो 72 घन्टापछि जो निवेदन हालिन्छ, जो त्यहाँ पेश गरिन्छ, त्यसलाई सरकारले नस्वीकारेसम्म यो राज्य व्यवस्था समितिको बैठक बस्न सक्दैन भन्ने कुरा सबैले आज हामीले भन्नुपर्छ। यी दुईटा कुरा नभएसम्म बैठक चल्न सक्दैन भन्ने राज्य व्यवस्था समितिले सहमति गरेर अगाडि बढौँ। र यसमा सानो ठुला ठुलाको हात भएका कारणले सानो कमिटीले हुँदैन, छल्नका लागि कमिटी बनाउन पाइँदैन। त्यसैले कम्तीमा संसदको समिति बनाएर, कम्तीमा भनिरहेको छु, त्यो बनाएर त्यो राष्ट्रिय सभाबाट यसलाई भित्र प्रवेश गराएर छानबिन गरौँ, कडाभन्दा कडा कारवाही गरेर आउँदो दिनमा यो गर्न सक्दो रहन्छ भन्ने परिस्थिति पार्नुपर्ने अवस्था छ। नत्र यही मनपरी तरिकाले सार्वजनिक सत्ता सम्पन्न संसदको गरिमा घटिरहेको छ, सांसदको इज्जत तल पुगिरहेको अवस्था, कसका कारणले हामी तल परेका छौँ भन्ने कुरा सोचेर सबै सांसदहरूले विचार गरेर विमर्श गरेर अगाडि बढौँ भन्ने अनुरोध गर्दै जसले जसले कर्मचारीहरू राष्ट्र जसले जे जे खेल खेलेका हुन् ती खेल दुधको दुध पानीको पानी तरिकाले छुट्याउने आग्रह गर्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु।
यो विषय यो अधुरो छ, यस कारणले यस्तो अधुरो गर्नु हुँदैन भनेर भन्ने चाहिँ मैले सुरुमा पनि राखेको थिएँ। म अहिले पनि यो विषयवस्तु राख्न चाहन्छु। मेरो पहिलो कुरा। अब दोस्रो कुरा, म नेपाली जनतासँग चाहिँ क्षमा माग्दछु कि हामीले जुन चाहिँ स्पिरिटका साथ यो समितिमा चाहिँ छलफल गऱ्यौँ र त्यहाँ लेखायौँ र त्यही स्पिरिटका साथ हामीले 15 गते पास गरेको विषयवस्तुमा चाहिँ गर्न सकेनौँ। त्यसको जवाफदेहिता एउटा सांसदको हिसाबले, राज्य व्यवस्था समितिको सदस्यको हिसाबले, सँगसँगै म हाम्रो दलको प्रमुख सचेतकको पनि हिसाबले म नेपाली जनतासँग क्षमा माग्दछु। मेरो अर्को विषयवस्तु यो हो, किनभने यो विषयवस्तु, यो कुलिङको विषयवस्तु आजको होइन, यो षड्यन्त्र भएको छ, यो छेडखानी मात्रै होइन, षड्यन्त्र भएको छ यसमा। म एकपल्ट आज मन्त्रीज्यू नभए पनि सूचना प्रविधि मन्त्री त हुँदै हुनुहुन्छ, एकपल्ट सहसचिवभन्दा मास्तिरका यहाँका नेपाल सरकारका सबै श्रीमान मुख्य सचिवदेखि सहसचिवसम्मको विषयवस्तु पनि सुन्न चाहन्छु।
मैले हरेक दिनको बैठकमा यहाँहरूको अनुहार पनि हेरेको छु, मैले भनेको पनि छु, यो देशलाई सपार्ने हो भने नेपाल आमाको अनुहार हेरौँ, हामी आफूतिर होइन। मैले धेरैपल्ट भनेको पनि छु यो विषयवस्तु। मलाई लाग्छ यो षड्यन्त्र भएको छ, षड्यन्त्र, म षड्यन्त्र भन्छु यसलाई। नजानेर त्रुटि भएर भन्ने कुरा आएको छ, होइन। यसमा को को सहभागी भएका छन् यसको छानबिन हुनुपर्छ। म हिजो सम्मान्य सभामुखज्यू कहाँ पनि गइनँ, किन गइनँ? यसको कारण छ कि यो विधेयक त्यो संसदमा लाएर राख्नकै लागि यति धेरै पापड बेल्नु पर्यो, यसको बयान साध्य छैन। म प्रमुख प्रतिपक्षी दलको प्रमुख सचेतकको हैसियतले कार्यव्यवस्था समितिमा, गृह कार्य बैठकमा, अरू हरेक बेलामा यो त्यो बैठकलाई त्यहाँ त्यो पुर्याउनकै लागि यो प्रलय यो भएको विषयवस्तु आयो। यो यत्तिकै सजिलै भएको छ यो भन्ने होइन। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने हामीले चार पाँचजनाले उपसमितिकोमा पनि एउटा व्यापक छलफल गरेका छौँ कुलिङ पिरियडको बारे। यो 82 को चाहिँ 4मा जब कुराकानी आयो, हामीले त त्यतिखेर नै असहमति प्रकट गरेका छौँ। उपसमितिमा दुईटा निर्णय भएको थिए, त्यो बेला पनि फरक फरक थियो। म सबैलाई एकपल्ट उपसमितिको यो विषयवस्तुको निर्णय हेर्न पनि आग्रह गर्दछु। हो, एक वर्ष कुलिङ पिरियड राख्ने, त्यसपछि सँगसँगै फेरि त्यहाँ प्रोभाइजो राखेर अर्को तर भनेर पनि अर्को कुरा भएको थियो। त्यो उपसमितिमा सायद अरूले गर्नुभएको थियो, यो कुरा पनि हेरौँ, त्यहाँ पनि यो विषय जोडिएको छ, मलाई त्यस्तो लाग्छ। म इमान्दारिताका साथ यो बैठकमा राख्न चाहन्छु। तर यो दुईटै कुरामा हाम्रो सहमति भएन र हामीले नोटिफिकेसन लेख्यौँ, असहमति छ, यो हुँदैन, यसले देश बन्दैन हामीले भन्यौँ, तर सुनिएन। अहिले हुँदाहुँदै आएर त अन्त्यमा मैले किन क्षमा मागेँ भने माथिल्लो र तल्लो दुईटै कुरा सँगै लैजाने हो भने, यसो आएर हेर्ने हो भने नबिग्रिए जस्तो पनि, तर सारमा कुरा के हो भने जुन कुरा हामी राख्न खोजेका छौँ त्यो कुरालाई ठिक उल्टो हुने गरेर एउटै ऐनमा एउटाले भन्ने एउटा कुरा, माथिल्लोले भन्ने एउटा कुरा, एउटा उपसभाले भन्ने एउटा कुरा, अर्को उपसभाले भन्ने अर्को कुरा, यो गरेर जो बनाइयो यो गलत छ। म मान्य सभापतिज्यूलाई पनि आदरपूर्वक भन्न चाहन्छु, तपाईँले यो विधेयक हामीलाई लास्टमा पढ्न दिनु भएन, दिनु भएन नि, यो कुरा त सही हो नि। मैले त धेरैपल्ट मागेको थिएँ, हेरौँ न यो राम्ररी, किन भने यहाँ त धेरैपल्ट कुरा भएका छौँ। म यति कुरा पनि राख्न चाहन्छु यो विधेयकमा मैले अझ यहाँ कहीँ बिग्रिन्छ कि भनेर उपसमितिले लेखेको रातो मसीले, फेरि समितिले लेखेको हरियो मसीले, अझ सिसा कलमले, अझ बदलिएको भन्दै भन्दै त हामी डिटेलमा त हेरेकै त हो विषयवस्तु त। हामी मात्र क्षमा किन मागियो, मैले किन मागेँ भन्दा यो हामीले उहाँ पेश भएपछि त्योभन्दा पछाडि मात्रै राम्ररी हेर्न पायो, त्यो बेलामा नहेर्नु र हामी के त तनावमा पऱ्यौँ भने त्यो बेलामा त्यहाँ त प्रस्तुतै नहुने, प्रस्तुतै गर्न चाहिँ नचाहने, यो विषयवस्तु भएपछि प्रस्तुत भएपछि त होला, ठिकै होला भन्ने विश्वास गरियो। विश्वासको घात भएको छ, विश्वासको घात भएको छ। म एकपल्ट उहाँहरू सबैको हाम्रो विश्वासको घात कसरी भएको हो म सुन्न चाहन्छु। यसो गरेपछि देश अगाडि बढ्छ हो? हामी कानुनको भाषा जान्दैनौँ, हो हामी लेख्ने कुरा जान्दैनौँ, तर राजनीतिक कुरा त जान्छ नि। हामीले यो समितिको बैठकमा भनेर सहमति गरेको कुरा हो। सहमति गरेको कुरा त अरू सबै छोडिदिएर अरू पनि हाम्रो असहमति थिए। मलाई अहिले पनि लाग्छ अतिरिक्त सचिव लास्टमा ठिकै छ नि त भनेर छोडेको कुरा हो, त्यसले घाटा गर्छ, देशलाई घाटा गर्छ भन्ने मलाई अहिले पनि लागिरहेको छ। तर फेरि सहमति गरेर हामीले कुलिङ पिरियडमा त हामी जम्मै भएको 27 जना चाहिँ आएको हो नि। यस्तो विषयवस्तुको लेख्ने बारेमा हाम्रो चाहिँ कानुन मन्त्रालय, हाम्रो सम्बन्धित मन्त्रालय, त्यहाँ सहसचिवदेखि माथिको, महाशाखादेखि माथिको सबै विषयवस्तु बसेर आएर हेर्दा यस्तो हुन्छ? यस्तो त हुन सक्दैन। यसरी यो गम्भीर भएको छ। अब यसलाई अरू धेरै कुराकानी गर्दा यो गम्भीर विषयवस्तु छ। म त एकपल्ट अझ चाहिँ श्रीमान मुख्य सचिवज्यूसँग गर्न चाहन्छु। मैले त त्यतिखेर पनि भनेको थिएँ, म स्मरण गराउन चाहन्छु, यहाँ त सबै कर्मचारीको प्रमुख हो नि, यहाँभन्दा मास्टर त अहिले कोही पनि छैन नि। यस कारणले यहाँले आफ्नो कुरा मात्रै होइन, विशेष श्रेणीको मात्रै कुरा होइन, सहसचिव लेभलको मात्रै कुरा होइन, त्यो त कार्यालय सहयोगीदेखि सबैको बारेमा पनि चाहिँ हेरिदिनु पर्यो नि भन्ने कुरा पनि त राखिएको थियो। यो सामान्य विषयवस्तु हो र यो हामीले फेरि कुनै चाहिँ यो समितिका दुईजना चारजना बसेर गरे हो र एक दिन कुरा गरेर हो र उपसमिति बनाएर त्यहाँ व्यापक छलफल गरेर आएको विषयवस्तु। म सरकारलाई औलो ठड्याएर भन्न चाहन्छु, यो समितिको बैठकमा हाम्रो चाहिँ पहिले उपसमितिको सदस्य, त्यसपछि फेरि समितिमा छलफल गर्नुभएको, बारम्बार छलफल गर्नुभएको मान्य मन्त्रीज्यू पनि आउनुभएको थियो नि। आज त उहाँ आउनुपर्ने नि सरकारले पठाउनु त, उहाँ त सहभागी भएर जानुभयो, सबै विषयवस्तु त सबै कुरो उहाँलाई थाहा छ। एकपल्ट त सरकारले प्रतिनिधि बनाएर उहाँलाई पठाएको थियो। म त अनौठो आज के लागेको छ भने व्यक्तिगत रूपमा हेर्दा त सञ्चार मन्त्रीज्यू त यसमा त सुन्नुभएको, अरू त सरकारको तर्फबाट प्रवक्ता भएको कारणले सबै कुरा जान्नुभयो होला, त्यसमा मेरो केही भनाइ छैन। तर बिचमा आएर हेर्दाखेरि सबभन्दा जान्ने मान्छे त पठाउनु पर्यो नि। सरकार त लापरवाही गरिरहेछ, हेपिरहेछ, हेपिरहेछ, संसदलाई हेपिरहेछ। यो कुरो मैले धेरैपल्ट भनेको छु, संसदलाई हेपेको छ। हामी सोधेका छौँ सभामुखज्यूसँग पनि, आज किन यो पेस भएन, सरकार मन्त्री आउँदैन, हेपेको छ नि, आज पनि आएन। म नैतिकताको पनि विषयवस्तु आयो। नैतिकता माग्ने कुरो होइन, नैतिकता त आफूले अनुभव गर्ने कुरो हो, देखाउने कुरा हो। यहाँ त अहिले के हुन थाल्यो भने मैले त अब यो पास गर्न सकिनँ, म त अब नैतिकताको आधारमा राज्य समिति यो समितिबाट राजीनामा गरेर बस्छु भन्ने हो भने त यो त बेवारिसी होला जस्तो लाग्न लाग्यो मलाई त अहिले त। बेवारिसी हुने नेपाल आमाको अनुहार हेरेर हेर्ने मान्छे त घट्दै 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 इमान्दारहरू त जम्मै अन्ततिर जानेर बिग्रिनु भयो। म राजीनामा दिन्न, लडिरहन्छु, म लडिरहन्छु। अन्याय भएको छ, षड्यन्त्र भएको छ। यो षड्यन्त्र त्यत्तिकै भएको होइन, यो थाहा नपाएर होइन, थाहा पाएर। किन सूचीबाट किन चढेन? सूचीमा चढ्ने दिन पनि जुन दिन मान्य सभापतिले प्रस्तुत गर्नुभयो त्यो दिन पनि हेरफेर भएको हो।
ठिक
भ्याउँदैन भन्ने थियो,
मन्त्रीलाई थाहा नभइकन चढ्छ सूचीमा संसदको जनाउने,
भ्याउँदैन भन्ने थियो।
त्यस्तो गल्ती कुरा बोल्ने मान्छे
यस कारणले यो विषयवस्तु यहाँ जोडिएको छ, यो विषयवस्तु जोडिएको छ। यस कारणले यो छानबिन हुनुपर्छ। छानबिन हुने कुरा भनेको यहाँबाट हुँदैन, यहाँबाट हुँदैन। त्यस कारणले म हिजो गइनँ। अब यहाँ आएर फेरि यहीँ बसेर अनि त्यसपछि यो समिति पनि बनाउने, रिपोर्ट बनाउने, राख्ने फाल्ने त रहेछ यो नेपालमा त। सही कुरो के हो पत्ता लगाउनु त कुरै हुन्छ यहाँ त। सभापतिजीले भन्नुपर्छ, को को मान्छे बसेर लास्टमा गर्नुभयो भन्नुपर्छ हामीलाई। पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो,
पाइन्छ त्यसो गर्न? हामीले माग्दा नदिने, पाइन्छ त्यसो गर्न?
कोर टिम चाहियो, हजुर कोर टिम चाहियो।
हो, मैले अघि नै किन माफी मागेँ भने 3 गते त्यहाँ प्रस्तुत भएपछि, 1 गते प्रस्तुत भइसकेपछि र 3 गते चाहिँ आइसकेपछि हामीलाई दिएको थियो। हामीलाई 6-7 दिन समय थियो। त्यो बेलामा चाहिँ विश्वासका कारणले हेर्न सकिएन, जानिएन। त्यहाँ फेरि म आफूतिर पनि फर्किन्छु। 7 दिनको टाइम त थियो हामीलाई। ओहो, यहाँ त भ्याएकै रहेछन् भन्ने विषयवस्तु त थियो, तर मलाई आशंका त बढिरहेको थियो। के हुन खोज्यो? माननीय मन्त्रीज्यूले कमा पनि फुलस्टप पनि चेन्ज हुँदैन भने अब किन चेन्ज हुनु पर्यो? यस्तो रहेछ, किन चेन्ज हुनु पर्यो कमा र फुलस्टप? यो पो रहेछ त कुरा। यहाँ त यता यता सबै बस्नु भएकै थियो। म चाहिँ सामान्य प्रशासन सचिव विषयमा पनि म आँखा जुदाएर भन्न चाहन्छु, तपाईँले बोलेको पनि मैले सुनेको छु। सचिव हामीले अहिले त 15औं तहसम्म लैजाने निर्णय गरेका छौँ, यसमा त 14औं मात्रै होइन, सचिवको पदलाई 13औं 14औं 15औं बनाएको छौँ। तपाईँहरूको जवाफदिहिताको कुरा गरेर सचिव बनाउन अझ परिपक्व बनाउने भनेर भनेको छौँ। यस कारणले यो थाहा नहुने भन्ने विषयवस्तु हुनसक्छ, यस्तोमा हुनसक्छ। माथिल्लो हरफ के अरे चाहिँ उपदफाले तल्लो उपदफाले चाहिँ अर्को अर्थ लगाउने विषयवस्तु पनि थाहा नहुने भएको होला। यदि हामीलाई थाहै थिएन यो मानवीय नै हो, त्रुटि हो भनेर यदि कसैले भन्यो भने म चाहिँ विश्वास गर्दिनँ,
अर्थ लाग्ने भए त उडाइदिने,
म चाहिँ विश्वास गर्दिनँ। थाहा नभएर हो भन्ने कुरा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
खरानी उडाइहाल्ने।
मेरो आत्मा बोले हो र यहाँ षड्यन्त्र भएको, छलछाम भएको, बदमासी भएको, सबैको बदमासीको लेभल बराबर चाहिँ छैन होला, फरक फरक होला, बदमासी भएकै हो।
अलिअलि मात्रै, अलिअलि मात्रै,
अब यसको हल के हो भन्ने बारेमा म दुईटा कुरा चाहिँ राख्न चाहन्छु। एक, यो यति यति गरेर यसमा केही षड्यन्त्र त चाहिँ अरू पनि छन्। यो ढिलो गरिदिएपछि असार मसान्तमा सम्मान्य राष्ट्रपतिले सही गरिदिएपछि केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। स्वतः कसैलाई फाइदा हुन्छ, कसैलाई घाटा हुन्छ। किनभने यहाँ 58बाट 60को जो विषयवस्तु छ त्यसमा कसैको चाँडै जान्छ, कसैको ढिलो जान्छ। असारभन्दा पहिले भयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। साउनको 1 गतेभन्दा पछाडि गयो भने केहीलाई फाइदा हुन्छ, केहीलाई घाटा हुन्छ। यसमा पनि भएको छ। कठै हाम्रो देश, कठै हाम्रो देश, मलाई फाइदा हुन्छ, मलाई चाहिँ 2 लाख 1 लाख कति हजार चाहिँ फाइदा हुन्छ भनेर यत्रो यत्रो यो विषयवस्तु। त्यस कारणले यो विषयवस्तु एकदम गम्भीर भएको मलाई लाग्नुहुन्छ। मेरो दुईटा निचोड, एउटा यो उच्च स्तरीय हाम्रो संसदको सबभन्दा मास्तिरपट्टिबाट यसको छानबिन हुनुपर्छ, समिति स्तरबाट होइन, समितिको सभापतिलाई नै छानबिन गर्नुपर्छ। अनि यो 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 माताहतकोले गरेर चाहिँ हुन्छ कहीँ, हुन्छ कहीँ?
त्योभन्दा अलिक अझ माथि।
सचिवलाई गर्नुपर्छ। हामी यहाँ भएका पनि सबै एक एकपल्ट मन्त्री भएका नभएका त अलिअलि होला, सब छन्, सबै पार्टीका पनि अब महामन्त्रीदेखि उहाँहरूलाई छानबिन गरेर सामान्यले हुन्छ। अनि यो देश जम्मै तल तलका बिगारे हुन् र सहसचिवभन्दा मन्त्री र कर्मचारीले बिगारे हुन्, अथवा हामी केन्द्रीय समितिभन्दा तलतिरकाले बिगारे हो, हामी राजनीतिक पार्टीको। यस कारणले यो एउटा हल त्यहाँबाट हुन्छ, हुनुपर्छ। अर्को त्योभन्दा महत्त्वपूर्ण विषयवस्तु यो जसरी पनि लागू हुनुपर्छ। यो चाहिँ कुलिङ पिरियड यदि 2 वर्ष सबैलाई सबै ठाउँमा लागू भएन भने यो हाम्रो यतिन्जेलसम्म कराएको त यो कराउने हुन्छ, अब एकछिन चाहिँ यो आउने हुन्छ, त्यसपछि त्यो सिद्धिने भयो। त्यस कारणले पहिले त्यो हाम्रो संविधानमा व्यवस्था पनि छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा, त्यो चाहिँ त्यहाँ पारित गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुपर्छ। त्यो आजकै बैठकले हामीले त्यो चाहिँ त्यहाँबाट सचियोस्, त्यहाँबाट सचियोस् भन्ने विषयवस्तु पनि हामीले समितिकै तर्फबाट, हाम्रो समितिको निर्णय त फेरि सर्वसम्मत निर्णय हो, एउटा यो पठाउनुपर्छ। त्यसपछि अर्को उच्चस्तरीय हाम्रो चाहिँ समिति बन्नुपर्छ। यो दुईटा विषयवस्तु भयो। अब नैतिकताका विषयवस्तु अरूको बारे, अब यसले हामीलाई पनि एउटा गम्भीर चाहिँ एउटा पाठ सिकायो भन्ने लाग्छ। कहिले कहिले यो नेगेटिभ कुराहरूले पोजिटिभ कुरा के दिन्छ भने एहे अब त चाहिँ र कहाँबाट रहेछ, कमा कहाँबाट रहेछ, बा कहाँबाट रहेछ, बाहेक कहाँबाट रहेछ, फुल स्टप कहाँबाट रहेछ, कसरी रहेछ भन्ने विषयवस्तु चाहिँ अझ गम्भीर ढङ्गले पाठ सिकाएको छ अब यो घटनाले। त फेरि पनि अझै चाहिँ प्रतिनिधि सभाबाटै हुँदामा यो चाहिँ थाहा भएको कारणले गर्दा लैजाने। यसमा मेरो एकदम अन्तिममा मेरो भनाइ के छ भने नैतिकताको विषयवस्तु यो मान्य सभापतिको सचिवको नैतिकता कुरो, नैतिकता चाहिँ आफ्नो प्रदर्शन गर्ने विषयवस्तु, कसैले यो विश्वास भन्ने कुरा, माया भन्ने कुरा, आदर भन्ने कुरा मागेर पाउने कुरा होइन। मलाई किन नमस्कार नगरेको भनेर त कसैले नमस्कार गर्दैन। नमस्कार भनेको त यहीँदेखि झुकेर आउनुपर्छ। नैतिकता भनेको कुरा चाहिँ आफूले देखाउने कुरा हो। त फेरि पनि विषयवस्तु यसमा छानबिन चाहिँ समिति सभापतिदेखि सभायुवक सबैलाई गर्नुपर्छ।
कुरो त त्यत्तिकै छैन। मान्य सभापतिज्यूले त हामीलाई यहाँ भनेको त कुलिङ पिरियड जसरी राख्नुपर्छ भने त भनिरहनु भएको थियो, भनिरहनु भएकै हो। अब त्यो चाहिँ अब व्यवहारमा आउँदा त के देखियो भनेर भन्दा सही त उहाँकै हो। फेरि
बैठक जस्तो बन्नु सभापतिज्यू।
एउटाले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने, अर्काले अर्कालाई लाउने गरेर देश अगाडि बढ्छ, देश अगाडि बढ्दैन यसरी त। हो त अहिले नेपाली जनताले त भोट हालेर त हामीलाई नै पठाए त अब जान्ने भए पनि नजान्ने भए पनि हामीले त आजसम्म हामीले नै बनाउने हो। यसकारण गम्भीर ढङ्गले म फेरि पनि म माग गर्छु कि हाम्रो सहसचिवभन्दा मास्तिपतिका जो हाम्रो कानुन मन्त्रालयबाट, सामान्य प्रशासन मन्त्रालयबाट, प्रधानमन्त्री कार्यालयबाट यहाँ मुख्य सचिव सहितको उपस्थिति छ, उहाँले के हो त यो कुरा हामीलाई भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ। म एउटा यो माग गर्दछु आज। अनि यो विषयवस्तु एकदम पुग्दैन। यो हाम्रो चाहिँ मन्त्रीहरूको उपस्थित हुनुपर्छ, मन्त्री उपस्थित आएपछि मन्त्रीबाटै हामीले चाहिँ सुन्नुपर्ने हुन्छ। यति विषयवस्तु राखेर म फेरि पनि यहाँलाई यो कुलिङ पिरियडका बारे के अरे चाहिँ राष्ट्रिय सभाबाट लैजाने विषयवस्तु समितिबाट हामीले पठाउनु पर्ने हुन्छ। यति राखेर म आफ्नो कुरा टुङ्ग्याउँछु।
सभापतिले मलाई पनि झुक्क्याएर दर्ता गर्नुभएछ। गम्भीर अपराध भएकोले छानबिन गर्नै पर्छ उहाँले भन्नुभएको छ। होइन, राज्य व्यवस्था तथा सुशासन समिति सभापति तथा सांसद सहितको बैठक 2 असारमा गर्ने सहमति भएको थियो। बैठक बिहान 9 बजे मेरो मन्त्रालयमा बस्ने गरी मैले सभापति मान्य दिलेन्द्र, मान्य लीलानाथ लगायतलाई निमन्त्रणा गरेको थिएँ। मेरो मन्त्रालयको सचिव, कानुन सचिव, समिति सचिवलाई पनि बोलाएको थिएँ। बैठकमा विषयलाई अन्तिम रूप दिने, जाँच पडताल गर्ने र प्रतिवेदन संसदमा पेश गर्ने योजना बनाउने भनिएको थियो। समिति सभापतिले यो निकै राम्रो हो पनि भन्नुभएको थियो। बैठक तय गरेर 1 असारको साँझ म बालुवाटार गएँ। अचानक हाम्रो पार्टी सचेतक महेश बर्तौलाले विधेयकको प्रतिवेदन समितिमा दर्ता भएको जानकारी दिनुभयो। प्रतिवेदन दर्ता भएको थाहा भएपछि म झसङ्गै भएँ, म दुखी पनि भएँ, मन्त्रीज्यूको भनाइ दुखी। त्यसपछि मैले तुरुन्तै समिति सभापति खतिवडाजीलाई फोन गरेर सोधेँ, भोलि बैठक बस्ने सल्लाह भएको, आजै कसरी प्रतिवेदन दर्ता भयो? उहाँले आफूलाई प्रेसरमा पारेको बताउनुभयो। उहाँले भन्नुभयो समितिले टुङ्ग्याएकोमा कुनै तलमाथि भएको छैन। यी सब कुराहरू माननीय मन्त्रीज्यूले सिधै सभापतिलाई नै दोष लाउनुभयो। सल्लाह नभइकन पठाइयो। पास भएको प्रतिवेदनमा कुलिङ पिरियड स्पष्ट छ। विधेयक तलमाथि भएर यसरी आउँछ भन्ने मलाई थाहा नै थिएन। उहाँको भनाइ थाहा नै थिएन। कुलिङ पिरियड नराखेको भए त विधेयक नै पारित हुन्थेन। मैले त विधेयक संसदमा टेबल गर्ने मात्र हो, सदनबाट 2 लाइन लेखेर आउँछ, त्यो पढेपछि मेरो काम सकियो, सायद उहाँले भन्नुभयो। अहिले जे भयो यो संसदको घोर अपमान हो। समिति त छँदै थियो, देशकै अपमान भयो। सभामुखलाई भेटेर ध्यान आकर्षण गराएको छु, उहाँ पनि चिन्तित हुनुभएको छ। मेरो गम्भीर अपराध, यो गम्भीर अपराध भएकोले यसमा छानबिन गर्नैपर्छ, मान्य मन्त्रीज्यूको भनाइ हो। सामने भएको भए तपाईँले यो भनेको कुरा पत्रिकाको भनाइ हो कि तपाईँकै भनाइ हो भनेर सोध्न हुन्थ्यो है। उहाँले क्लियर गर्नुपर्छ। हामी अर्को बैठक फेरि मन्त्रीज्यूलाई राखेर हामीले यो कुरा गर्नै पर्ने हुन्छ। एक नम्बर कुरा। तर एउटा साँच्चै अनौठो कुरा हो। म 48 सालदेखि नै पार्लियामेन्टमा रहँदै आएको र पटक पटक पार्लियामेन्टको भूमिकामा काम गरिरहेको, सचेतक, प्रमुख सचेतक पनि भएर भूमिका निभाएको नाताले पनि मैले भन्न चाहन्छु, अब यसलाई त्रुटि हो कि बदमासी हो, षड्यन्त्र हो, यो के हो? सचिवजीसँग सोध्यो भने यो मेरो त्रुटि हो भन्ने भाषा प्रयोग गर्नुहुन्छ। यो त्रुटि हो कि यो गम्भीर अपराधपूर्ण काम हो? भुलवश उहाँले तयार गरेर पठाउनु भयो कि उहाँहरू कहीँबाट गाइडेड भएर पठाउनु भयो? यसको राम्रो छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने यसले एउटा कुरा ल्याउँछ। मैले यसो देखेँ, संसदीय इतिहासमा यो दिन कालो दिन हो। हामीले भन्दा अहिले हामी सडकमा उभिएर यो सांसदको यो लोगो लगाएर हिँड्दाखेरि यिनीहरूले के ऐन बनाउँछन्, पढ्दा पनि पढ्दा रहेछन्, त्यसै पास भन्दा रहेछन्, हो, यिनीहरूको केही गुणै छैन, भेडा बाख्रा जस्तो रहेछन्। हाम्रो बारेमा जनताले गर्ने टिप्पणी यही हो। अहिले यो खालको हाम्रो विश्वसनीयतामा अत्यन्तै ठुलो ह्रास आएको छ। हामी अविश्वासी भएको छौँ र हामीले जनताप्रति बेइमानी गरेका छौँ कि भनेर क्वेसन गर्नुपर्ने स्थिति बनिएको छ। यो कसले गर्यो? हामीले त गरेनौँ। हामीले धेरै लामो छलफल गरेका हौँ, सुनेका थियौँ। हाम्रो निजामती सेवाको उच्च पदस्थ कर्मचारी साथीहरू, मन्त्रालयका सचिवहरू, अझ त्योभन्दा नि ठुला सचिवहरू यो रोक्नु पर्यो, भएन यो कुलिङ पिरियड राख्नु भएन भनेर प्रधानमन्त्रीलाई पनि दबाब दिन पुग्नु भएको थियो अरे। हामीले त्यो सुनेका थियौँ। अझ मैले त पार्लियामेन्टमै पनि भनेको थिएँ, 25 जना सचिवहरूलाई बिदा गरिदियो हुन्छ नि, उहाँले संयुक्त राजीनामा दिन्छु भनेर धम्की दियो भने बिदा गरिदियो हुन्छ, नयाँ सहसचिवले मौका पाउँछन्, खुट्टा नकमाउनुहोस् प्रधानमन्त्रीज्यू समय पनि भनेको थिएँ मैले त संसदमै बोलेको। यस्तो खालको जुन काम भयो र वास्तवमा भन्ने भने हामीले नपढिकनै पास गर्दो रहेछन् भन्ने एउटा हामी सारा सांसदहरूको निधारमा एउटा धप्पा पनि लाग्यो। गम्भीरता, हामी जति पढेर जति मेहनत गरे भए पनि यसको काम लागेन। हामी यो विधेयकको बारेमा धेरै मेहनत गरेका थियौँ। मलाई सम्झना छ, मैले केही केही यस्ता विधेयकहरू छन् जो संसदभित्र आएका विधेयकहरूमध्ये कुनै बेलामा स्थानीय सरकार सञ्चालन ऐन बनाउँदा 31 दिनसम्म हामी कन्टिन्यू लागेका थियौँ। त्यस्तै गरी यो सहकारी सम्बन्धी ऐन बनाउँदा त्यस्तै 31 दिन लगातार लागेको थियौँ। यसमा पनि त्यस्तै गरी धेरै लामो समय, धेरै राउन्ड छलफल, धेरै थरी उच्च पदस्थ कर्मचारी होइन, लोकसेवादेखि लिएर गएर हरेकसँग सरसल्लाह लिएरै हामीले गरेका थियौँ र यसलाई सबैभन्दा बढी राम्रो बनाउन सकियोस्। 72 सालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भयो। त्यो संविधानलाई कार्यान्वयन गर्नलाई 74मै ल्याउनु पर्ने विधेयक थियो यो, तर एकदम धेरै ढिलो आयो। ढिलो भए पनि यसले एउटा महत्त्वपूर्ण फड्को मार्ने नै थियो। मैले त मुख्यमन्त्री भएर पनि मैले भूमिका निभाएँ। जति बेला प्रदेशमा काम गर्दा के थिएन आधार काम गर्ने, अन्तिममा अध्यादेश जारी गरेर प्रदेश निजामती सेवा विधेयक जारी गरेर काम त्यहाँको कामलाई सुरु गरियो। केन्द्रमा सङ्घीय निजामती सेवा ऐन नआएसम्म त्यो त्यहाँ हामीले जारी गरेको ऐनले पनि काम गर्न सकेन। रिटायरमेन्ट हुँदाखेरि त्यसले सहयोग गरेन। यस्ता खालका अनेकौँ समस्या हामीले भोग्यौँ। त्यसो भएको हुनाले यो धेरै महत्त्वपूर्ण विधेयक हो। झन्डै 74,000 जति होलान् हाम्रो निजामती सेवाका कर्मचारी साथीहरू। यो त्यति सङ्ख्याकालाई प्रतिनिधित्व गर्ने, उनीहरूको एउटा स्थायी सरकारलाई प्रतिनिधित्व गर्ने एउटा महत्त्वपूर्ण विधेयक, यसमा जालझेल हुनु हुँदैन थियो। जालझेल भयो, यो राम्रो भएन। र विशेष गरी हामीले जे पास गरेको थियौँ, 3 नम्बर पास भयो भनेपछि 1 र 2 पनि हालेर पठाउनुपर्छ र 3 नम्बर पास हो भने त 1 र 2 त खारेज भयो भनेर बुद्ध भइगयो। यही पनि एउटा कुरा पास भइसकेपछि हिजोको एउटा व्यवस्थालाई अल्टरनेट अर्को व्यवस्थाले हटाइसकेपछि अरू त्यसका जोडिएका प्रोभाइजोहरू, जोडिएका अरू उपदफाहरूलाई उपक्रम मिलाउने क्रममा त्यसलाई हटाउनु पर्थ्यो। यो हटाउने काम कसले गर्ने? यो हटाउने काम प्रमुख कामहरू हामीले बुझ्दा हाम्रो सचिवालयको हाम्रो सचिव, कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय, सम्बन्धित मन्त्रालय बदल्न, यो तीन थरी बसेर यसलाई समाधान गर्ने कुरा हो। गल्ती भएको भए, अपराध भएको भए, त्रुटि जे जे भए पनि त्यही तीन थरीले गरे हो, अरू कसैले होइन। त्यही तीन थरीले गरे, जिम्मा चाहिँ समितिको सभापतिको नाताले तपाईँले पनि बोक्नुपर्छ, तपाईँले पनि बोक्नुपर्छ। र यो अपराधपूर्ण काम कहाँबाट निर्देशित भयो या यो उहाँहरूलाई नै मन लाग्यो, यो कुराको सबभन्दा राम्रोसँग छानबिन हुन जरुरी छ। यो छानबिन भएन भने अहिले अब एक किसिमले भन्यो भने यो कुराले हाम्रो सिस्टमकै विरुद्धमा पनि बोल्ने मान्छेहरूलाई, सिस्टमकै विरुद्धमा पनि क्वेसन उठाउनेहरूलाई पनि यसले मद्दत गरेको छ। यो राम्रो भएन। राज्य व्यवस्था समितिबाटै जालझेल भएपछि अब यसलाई अर्को उपाय छैन, यसलाई सच्याउनुभन्दा अर्को उपाय छैन। सच्याउन राष्ट्रिय सभाले मात्रै गर्न सक्छ। स्वयं मन्त्रीले, माननीय सङ्घीय मामिला मन्त्री राजकुमार गुप्ताले नयाँ पत्रिकामै, अघिल्लो दिनको पत्रिकामा उहाँले के भन्नुभएको छ, यसलाई म राष्ट्रिय सभामा लगेर सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यही पत्रिकामा भन्नुभएको छ, अघिल्लो दिन म राष्ट्रिय सभामा लगेर सच्याउँछु, यो गल्ती भयो, मैले कमा र फुल स्टप पनि बदलिँदैन भनेको थिएँ, तर त्यस्तो भएन, गडबडी भयो, म सच्याउँछु भनेर उहाँले बोल्नु भएको छ। त्यसो हुनाले यसलाई सच्याउने कुरामा हामीले ध्यान दियौँ। एक नम्बर कुरा हाम्रो मकसद भनेको हाम्रो समितिको सभापतिलाई हटाएर हाम्रो यहाँको सचिवलाई हटाएर यो ऐनको मकसद पुरा हुँदैन। उहाँहरू हट्दैमा ऐन राम्रो बन्दैन। त्यसो हुनाले ऐन राम्रो बन्नको लागि सच्याउनै पर्छ। त्यो राष्ट्रिय सभाले मात्रै सच्याउन सक्छ। सरकार हामी प्रतिबद्ध छौँ, हामीले पास गरेको हो, हामी यहाँ समितिमा पनि सर्वसम्मतिले पास गरेको हो र स्वयं गृहमन्त्रीले प्रधानमन्त्रीसँग पनि र म संसदको सरकारमा बसेको ठुलो दलको पनि सभापतिसँग पनि मैले सल्लाह गरेर आएँ, यो 2 वर्ष हुने भयो भनेर उहाँले यहीँ घोषणा गर्नुभएको छ। सायद त्यो दिन 3 4 जना मन्त्री नै हुनुहुन्थ्यो, हो, मन्त्रीहरू हुनुहुन्थ्यो, हो।
तिनजना हुनुहुन्थ्यो।
त्यसरी उहाँले घोषणा गर्नुभएको छ। अझ हामीले भन्यौँ ल धेरै राम्रो कुरा भयो, हामीले धेरै प्रयत्न गरेको कुरा, यो सरकार ठिक ठाउँमा आयो भनेर हामीले त्यहाँ त्यति बेला धन्यवाद बधाई आदि पनि भनेका छौँ। त्यसो भएको हुनाले यो सचिनुपर्छ। एक नम्बर कुरा, सरकार आफूले यो पारित गर्ने कुराको प्रतिबद्धताबाट पछाडि हट्नु हुँदैन, एक नम्बर कुरा। र दोस्रो कुरा, यो छानबिन पनि गर्नुपर्छ, यसभित्र को को संलग्न छ, को को संलग्न छ, हाम्रो उच्च पदस्थ कर्मचारीहरू पनि संलग्न हुनुहुन्छ कि? एउटा संलग्न मान्छे त हाम्रो सुरजजी हुँदै हुनुहुन्थ्यो, देखिएको दशी नै उहाँ हो, हामीले अरू मान्छे देखाएको छैन नि। त्यो अरू दुईटा मन्त्रालयबाट यहाँ छलफल गर्न, यो आनुषङ्गिक दफाहरू मिलाउन, भाषा मिलाउन बसेका मान्छे पनि हामीले देखाएको छैन नि। हामीले देखाएको त उहाँ मात्रै हो, कर्मचारी मध्ये देखेको उहाँ मात्रै हो, एउटा मान्छे। त्यसो भएको हुनाले यो को को संलग्न छन्, ती संलग्नहरूमध्ये यो गच्छे अनुसारको, अपराध अनुसारको कारवाही भोग्नुपर्छ। यो कुरा कारवाही गर्नुपर्छ। र विशेष गरी यसै सवालमा पनि भविष्यमा यस्तो खालको हुन नदिन एउटा कुरा त हामी सांसदहरूले पनि व्यक्तिगत भूमिका पनि हाम्रो छुट्टै थप हो भन्ने मलाई लाग्छ। किन थप हो भन्दा हामीले यहाँ भने पनि थियौँ, यो सबै कुरा सिद्धिएपछि फेरि एकचोटि थरो पढ्नुपर्छ है भने पनि थियौँ। तर त्यसो भन्दा भन्दै एकदम ओभर कन्फिडेन्स भएर होला सभापतिज्यूले त्यो अन्तिममा ओभर कन्फिडेन्सै भएर होला, होइन ठिक छ, केही छैन, गडबडी छैन। मैले उहाँ प्रधानमन्त्रीसँग पनि 3 घन्टा 4 घन्टा बसेर यो त कुनै हालतमा फेर्न सक्दिनँ म भनेर अडान ल्याएको छु भनेर भन्नुभयो। अब त्यसमा चाहिँ अडान लिनुभएछ, तलतिर पुच्छरहरूमा चाहिँ अडान लिनुभएन भन्ने बुझ्नु पर्यो होइन। उहाँले पनि चिप्लिनुभयो, उहाँको पनि त्यो भूमिकामा कमजोरी रह्यो भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो खालको जे कमजोरी भयो, जे अपराध भयो, यस्तो खालको कमजोरी भोलिका दिनमा आउन नदिनुको लागि हामीले ध्यान दिनुपर्छ। र अहिले साँच्चै भन्यो भने यहाँ प्रत्यक्ष रूपमा यहाँ उच्च पदस्थ कर्मचारी साथीहरू, हाम्रो नेपालको कर्मचारीहरूले हुन पाउने सीमाको सबभन्दा अन्तिम सीमाको व्यक्ति मुख्य सचिव आउनु भएको छ, मन्त्रालयको सचिवज्यूहरू हुनुभएको छ। हाम्रो मनभित्र चाहिँ पर्दाभित्र त यिनीहरूले खेल्या हुनुपर्छ भन्ने लागिरहेछ नि त, लागिरहेछ त। यो लागेको कुरालाई नै अन्त्य गर्नुपर्छ। पर्दाभित्र त हामीलाई लागिरहेछ मुख्य सचिव लागेका हुन्, सचिवहरू लागेका हुन्, यिनीहरूले नै यो कुलिङ पिरियडलाई गडबडी गराउनको लागि खोजेका हुन्, हुन नदिनलाई कोसिस गरेका थिए, प्रधानमन्त्रीलाई धम्की दिएका थिए, संयुक्त राजीनामा दिन्छौँ भनेर धम्की दिएका थिए। अनि अब यो हुने नै भयो, संसदभित्रको समिति एक मुष्ट एक ठाउँमा उभिए, सबै राजनीतिक दल एक ठाउँमा उभियो, अब केही गर्न सकिएन, अब तलबाट धुनपुतलो लगाइदिनु पर्यो, पाल पारिदिनु पर्यो भनेर यिनै मान्छे लागे भनेर हामीले मनभित्र शङ्का बोकिरहने दिन आउने भयो नि त। त्यसैका लागि त्यो निवारण गर्न पनि एउटा छानबिन समिति, उच्च स्तरको छानबिन समिति बनाएर हामीले छानबिन गर्नुपर्छ र भविष्यमा यस्तो गलत काम कहिल्यै हुन नपाउने सिस्टम पनि बसाउनुपर्छ। मलाई लाग्छ यति गऱ्यौँ भने अब यो नैतिकताका कुराहरू हाम्रो माननीय राजेन्द्र राईजीले कसले कसले भन्नु, यो नैतिकता भन्ने कुरा चाहिँ यो अर्काले भनिदिने कुरा होइन, यो आफै जान्ने कुरा हो। म त्यतातिर प्रवेश गर्दिनँ। हस्, धन्यवाद।
पारित गरेको भनिएको त पटक पटक छल कपट गरेर पास गरिएको पो रहेछ। त्यसै गरी उच्च तहका कर्मचारी तन्त्रको मिलोमतोमा सार्वभौम संसद र संसदहरूले पास गरेको विधेयक निकम्बा बनाइदिए। यसै गरी उच्च पदस्थ कर्मचारी तन्त्रले कसरी ऐन, नियमावली, कार्यविधि र नीति निर्देशन आफ्नो अनुकूल तयार गर्दछन् भन्ने घटना उदाङ्गो भएको छ। मुलुक कर्मचारीले चलाएको कुरा प्रष्ट भयो, जनप्रतिनिधि निरीह रहेछन्। आज लज्जाबोध भएको छ। यी उक्तिहरू यो घटनाले प्रमाणित गरिरहेको छ सभापतिज्यू।
त्यो भएको हुनाले यो घटना सामान्य खालको चाहिँ होइन र यसलाई हामीले यति जानेका छौँ। मैले बुझेको लामो केही पनि होइन, यहाँ पटक पटक छलफलबाट मैले बुझेको कुलिङ पिरियडको सन्दर्भमा यो समितिले निर्णय गरेर सम्मानित संसदमा पेश गरेको हो भनेको कुरा हामीले बुझेको के भन्दाखेरि निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन भन्ने कुरा मात्रै हामीले बुझेका छौँ।
रिता लौ यहाँ डागो सुक्यो होला, बोल अहिले
अरू के के जोडिएको छ सबै जालझेलपूर्ण कपटपूर्ण ढङ्गले जोडिएको छ। यो घटना सामान्य सचिवालय त दोषी देखियो नै, सचिवालय मात्रै होइन कि हिजो भैलो खेल्न सभामुखज्यू कहाँ चाहिँ को को जानुहुन्थ्यो भन्ने कुरा मैले मिडियाबाट थाहा पाएका थिएँ।
बाँच्दैछु
त्यो भैलोबाट पनि कुराहरू चाहिँ जोडिएको छ।
हाल मुखमा
त्यही भएर अधिकार सम्पन्न छानबिन समिति निर्माण चाहिँ गरेर दोषी उप अधिकतम चाहिँ कारवाही चाहिँ गर्ने र अहिले चाहिँ यो जुन जालझेल गरिएको छ सबै हटाएर स्वाभाविक हामीले निर्णय गरेको चाहिँ व्यवस्था कार्यान्वयन चाहिँ गर्ने कुरा नै चाहिँ ठुलो चाहिँ कुरा हो र यो यसको निक्लियो नभएसम्म यो समितिको अरू कारवाही अगाडि बढाउन हुँदैन।
म यस्ता।
र जहाँसम्म मान्य सभापतिजीले पछिल्लो पटक जुन सरलतापूर्वक विभिन्न चाहिँ विधेयकहरू अगाडि लिनुभएको थियो, हामीलाई खुसी पनि लागेको थियो। तर यो घटना सामान्य खालको नभएको कारणले गर्दा सभापतिज्यू मात्रै होइन कि सचिवज्यू समेत प्रशासनिक कामको नेतृत्व यहाँले गर्ने भएको हुनाले हजुर दुईजना नै यो छानबिनको लागि सहज बनाउनको लागि आफ्नो पदबाट चाहिँ राजीनामा दिनको लागि चाहिँ म निवेदन गर्न चाहन्छु।
निर्गोल हो। यो माथिबाट एउटा सञ्जालको रूपमा र षड्यन्त्रपूर्वक तरिकाले सबैको सहमति छ। हामीले देख्दाखेरि हामी पनि एउटा समितिको सदस्य हौँ र सभापति हाम्रो हुनुहुन्छ, तर अब कति सभापतिको राजीनामा र यसको सोलुसन हो भन्ने मलाई लाग्दैन। यसको चाहिँ संसदीय छानबिन हुनुपर्छ भन्ने मेरो माग हो। हिजो यहाँ छलफल, हामी छलफलमा बस्यौँ, अन्नपति छलफलमा बस्दाखेरि यहाँ समिति बनाऊ भन्ने पनि मान्यज्यूहरूले राख्नुभयो, तर मेरो विमति छ। किनभने यत्रो समितिले हामीले निर्णय गरेर जाँदा त हाम्रो रूप त्यस्तो ऐन बन्ने रूप विधेयक त्यस्तो भयो भने यो भित्रको फेरि समितिले के गर्न सक्छ, यो हैसियतै राख्दैन। त्यो भएको हुनाले समिति बन्दाखेरि यसको निचोड भन्ने कुरा चाहिँ संसदीय छानबिन समिति बन्न पर्छ। त्यो मात्रै हाम्रो यो समिति र संसदभन्दा अझ आधिकारिक हुन्छ। त्यसैले अब यो विषय अब बैठक बसौँला नबसौँला छुट्टै बहसको विषय भयो, छलफल गरौँला। प्रधानमन्त्रीजी 20 गते आउनुहुन्छ, 23 गते हाम्रो संसद छ, त्यति बेलासम्म हामीले के हतार छैन। हामीले प्रहरी विधेयक सम्बन्धीको छलफल थियो, त्यसलाई स्थगित गरेर हामी फेरि यो फेरि बोकेर हिँड्न थालेका छौँ। त्यो भएको हुनाले यो साधारण होइन र यहाँ मात्रैबाट र मात्रै भन्ने चाहिँ मलाई लाग्दै लाग्दैन। 11, 12, 13, 14, 15 भनेर हामीले जे तयार गऱ्यौँ त्यो प्रभाव त परेकै छ। त्यो प्रभावले फेरि सभापतिजी मात्रै परेको मात्र होइन, प्रमुखसम्म नै परेको हो छ भन्ने मेरो चाहिँ निर्कल हो। यस्तो विषय ऐन बन्ने जस्तो विषय यति सानो विषय होइन। हामीले सांसदले ऐन बनाउने, विधेयक चाहिँ त्यहाँ लाने, तर यो तोडमोड गरेर यसो आउने कुरा यति सानो आँट होइन। मलाई लाग्छ यो ठुलो षड्यन्त्र हो, यो मुलुकलाई पछाडि धकेल्ने एउटा षड्यन्त्रको सुरुवात हो, यसलाई हामीले रोक्नुपर्छ। त्यसैले यसरी हामीले भनिरहँदाखेरि हिजो मैले आज बैठक बस्नु किन म आफू चाहिँ मेरो प्रमुख सचिव त यहाँ हुनुहुन्छ, किन के अरे सहमत भएँ भनेपछि यो विषय मुख्य सचिव सचिव सबै आउनु भएको छ, भयो भने हाम्रो यो विषय त सुन्नु त हुन्छ नि। उहाँ आधिकारिक रूपमा उहाँहरूले निरूपण गर्न सक्नुहुन्न र प्रधानमन्त्रीजी हुनुहुन्न, हाम्रो प्रधानको तर्फबाट चाहिँ सूचना प्रविधि मन्त्री आउनु भएको छ, उहाँले पनि यसलाई चाहिँ निरूपण गर्न सक्नुहुन्न। तर यो चाहिँ माथि लेभलबाट चाहिँ निरूपण गर्ने विषय हो। यति नगरीसम्म यो हामीले छोड्ने कुरा हुँदैन, काँचै हुन्छ, कटमेरै भयो भने त्यो असाध्यै राम्रो गर्दैन, पाक्दैन। त्यसैले यो सजिलो चिज होइन। अहिले हामीले हिजो पनि हामीले दुईजना सचिवलाई खोज्यौँ, यहाँबाट सभापतिज्यूले कुरा के गर्नुभयो भने जस्तै अब कसलाई फाइनल जिम्मा दिनुभएको थियो भनेपछि कानुन मन्त्रालय र सङ्घीय मामिला मन्त्रालय अनि हाम्रो सचिवालय र दुईजना चाहिँ एमालेको माननीयज्यू र काङ्ग्रेसको माननीयज्यू त्यो दुईजनाको नाम लिनु भएपछि मैले यहाँ नाम लिन्न भनेपछि मैले भने चिज त्यहाँबाट पनि बिग्रिएको छ। मैले भने जो चाहिँ कुलिङ पिरियडको विरुद्धमा हुने माननीयज्यू हुनुहुन्छ, अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई जिम्मा दिने कुरा हुँदैन। त्यो भएको हुनाले चिज यहीँबाट सुरुवात बिग्रिने सुरुवात भयो।
भनेर मैले हिजो पनि भने, तर उहाँहरूको चाहिँ स्विच अफ थियो भन्ने कुरा चाहिँ गर्नुभयो। बेलुका एउटा टेलिभिजनमा चाहिँ प्रत्यक्ष रूपमा जनता जान्न सिधा कुरा जनतासँग भन्ने प्रोग्राममा हाम्रो सभापतिज्यूले पनि विषय राख्नु भएको छ, त्यो अन्तै पठाउनु भएको छ। फेरि मन्त्रीज्यू, सङ्घीय मामिला मन्त्रीज्यूले पनि बोल्नु भएको छ, त्यो यतातिर फर्काउनु भएको छ सभापति र हाम्रो सचिवसँग। के हो त? त्यसको लागि चाहिँ मन्त्रीज्यू उपस्थित हुनु पर्यो नि। त्यो भएको हुनाले यो बैठक पूर्ण हुँदैन। जस्ट हामीले चाहिँ हाम्रो विषय सुनाउने र एक अर्कालाई सुनाउने अथवा हाम्रो मुख्य सचिव सचिवसम्मलाई सुनाउने विषय मात्रै हुन्छ भन्ने मेरो आफ्नो मत रहन्छ। त्यसैले अब हामीले चाहिँ जे गरिरहेका छौँ, हामीले यो भयो, यसलाई हामीले एउटा सांसदहरू केही होइन पङ्गु बनाउने काम भयो के पङ्गु। हामी राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य भन्दा हामीलाई गौरव लाग्थ्यो, तर अहिले आएर हामीले पास गरेर पठाएको चिज नै हामीले यसलाई राख्यौँ कि जस्तै अब चाहिँ यो विषय हामीले जे राख्यौँ त्यो विषय चाहिँ हामीले माथि हेरिसकेपछि हाम्रो त सहमति राजनीतिक कर्मी हामीले राति सहमति गरिसकेपछि फेरि पनि त्यहाँ एउटा दफा राखेर निजामती कर्मचारीले अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति हुने छैन। यो मात्रै हाम्रो त ध्यान आकर्षण भएर हाम्रो प्रमुख सचेतक ज्यूको चाहिँ हाम्रो असहमति 5 जनाको हुँदा हुँदै पनि हामीले सहमति गरेको यति ठुलो कुरा हामीले गर्दैछौँ, मुलुकको लागि हामीले गर्दैछौँ। यो विषय हामीले चाहिँ सहेर भए पनि यो चिज छोड्नुपर्छ भनेर सबै हामी 27 जना सांसदहरूले सहमति गरेर लगेको कुरा अहिले यो कुन अवस्थामा पुग्यो? त्यो भएको हुनाले यसरी चाहिँ यी विषयहरू सांसद समितिलाई पङ्गु गर्ने काम चाहिँ कसले गर्यो, यो छानबिन हुनुपर्छ र संसदीय छानबिन समिति गठन हुनुपर्छ भन्ने मेरो माग रहन्छ। एउटा विषय मैले छुट्टैमै राख्छु। अर्को विषय समितिबाट पास भएर यसरी थपिने कुरा। अनि अब हामीले यसलाई खायो भनेर के गर, पल्क्यो भने डर भन्ने भयो। देशलाई नै मुलुकलाई पछाडि फर्काउने र जनप्रतिनिधिहरूलाई पङ्गु बनाउने काम यसरी नै छोड्दै गयौँ भने अर्थ के रहन्छ? संसद समिति सबै कुराको अर्थ सायद रहन्छ भन्ने लाग्दैन। त्यसैले यसलाई अहिले यो विषय चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ। प्रधानमन्त्रीज्यू आउनुहुन्छ, प्रधानमन्त्रीज्यू सहितको हामीले र मन्त्रीज्यू त हुनै पर्यो, त्यो सहितको हामीले चाहिँ छलफलबाट यसलाई रोक्नको लागि के छ त आधार, कानुनी आधार संविधानमा भएको, हाम्रो नियमावलीमा भएको व्यवस्थाले केले चाहिँ हामीले यसलाई रोक्न सक्छौँ र हामीले पास गरेको कुरा कायम गर्न सक्छौँ, त्यो विषयलाई चाहिँ हामीले कायम गर्नको लागि भूमिका हुनुपर्छ। मलाई लाग्छ समाधान चाहिँ दुईजनाले राजीनामा दिएर सायद समाधान हुन्छ भन्ने मलाई लाग्दै लाग्दैन। यो समाधानै होइन, प्रयोग हुनुभयो, यो शब्द ठ्याक्कै मैले प्रयोगै गर्छु, प्रयोग हुनुभयो तर अरूले प्रयोग गरेको माथिबाट प्रयोग हुनुभएको हो। तर पनि राजीनामा भन्दा पनि टुङ्गोमा पुर्याउने काम गर्नुपर्छ भन्ने चाहिँ मेरो निष्कर्ष हो। धेरै बोलेन, यति हो।